तिमी कहिलेदेखि काम छुट्टिन्छौ, कहिलेदेखि क्लास जान्छौ? भन्ने गीत गाउन बुढा। सुनको बाला लाउने धोको।
कुन ल त ओके, उसले बजाउने ऊ हो कि, त्यही भएर ऊ गिटारिस्ट हो नि त, उसलाई मान्छे बनाउन आँटेको छु मैले। बुढाबुढीको पारा के भन्नु हो, केही नभन्नु। म तपाईँलाई पारा मन पर्दैन भने जानु, अब के भन्नु, पारा के भन्नु भन्नुभयो तपाईँले होइन।
हामी यस्तै त हो नि बुढो।
अब यस्तै अब पुरै झगडा पर्नुपर्ने होला, दिन रात झगडा परेर उयो गर्नुपर्ने होला तपाईँको लागि।
नबसेको सबैजना साथी मिलायो।
अब हामी त यस्तै छौँ, के गर्नु। बेबु दाई नमस्ते नमस्ते नमस्ते।
हेरेर ल्याइदिएको हो,
धोको छैन त,
हेरेर ल्याइदिएको हो भनेर सोधेको।
धोको हो त। राजवंशी राजवंशी त कहाँ आउँछ हौ यार, हिन्दी त आउँदैन यहाँ।
ल
आमकाना बामकाना लिखा ढाडी चामकाना।
बजाउनु को सुनको बाला लाउने धोको भएन भएन, हेरिराख्नै पर्छ। ल सुनको बाला लाउने धोको त्यही छ, लाउने धोको टक्कर चाहिँ हुन्छ, फुकाउनु चाहिँ त्यही फेरि। म त थाहा पाएँ भने के के छ भन त ल, भन त एकचोटि।
लाउने ढोका।
म त्यति
G E minor, A G B minor A minor G E minor
के जिम्मा
G E minor A minor
हुँदैन यहाँ, यहीँ हुन्छ क्या, त्यहाँ हेर त कहाँ छ, कसरी ए माइनर?
A minor हो। सही छैन।
यो त झ्याक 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 रहेछ, यो हान्नु सक्छौ? सक्दैनौ भने यो नहान, यो नहान, एकैचोटि उयो नहान, जी नै हान फेरि। यो त धोकोमा मात्र उयो छ, टक्क फेरि उठिहाल्छ। हेर त कस्तो खतरा छ, हानिराख त एकचोटि प्र्याक्टिस गर तिमी। अब के भन्छ यसलाई, के भन्छ, मिस्टर अन्डरस्ट्यान्डिङ गर, मिस्टर अन्डरस्ट्यान्डिङ गर होइन, के भन्छ बुढी? अब दुनियाँको पेट देखेको छैन भनिहालेको छु, पढाइमा अब राम्रो पढ भन्दाखेरि गाह्रो हुन्छ।
हेर न, हामी त बुढाबुढी सँगै एउटै घरमा नबसेको सबैजना एउटै क्लासै भयो।
मिस्टर अन्डरस्ट्यान्डिङ गर भयो चाहिँ गाइस। अब दौरी हुन्छ, ठिक छ। कस्तो उठाउनु के भन्छ, ए सुनको बाला कस्तो बिर्सेको ल।
सुनको
अघि त एक हप्ता बिर्सिदिन भनेको।
सुनको बाला लाउने धोको फुकाउनु छ ऋणको पोको, जाउँ सैला धन कमाउन कति बस्नु गरिबीमा, धन कमाउने मिठो सपना परदेशीको बिरानो ठाउँमा तातो रगत बगाएर परदेशीको सानो ठाउँमा। सिकाउनु पर्दैन, लुगा पट्याउनु ओर्नु भाँडासाँडा मोल्नु केही गर्नु सिकाउनु पर्दैन उनीहरूलाई। हरेक पर्फेक्ट हुन्छ हरेक कुरामा, बाँच्नु सात्नु झगडा पर्नु, बुढालाई कुकरले हान्नु कुचोले हान्नु ओर्नु होइन, अब बजारमा बार्गेनिङ गर्नु सामानहरू किन्दा त्यस्तो कुरामा केहीमा सिकाउनु पर्दैन छोरी मान्छेहरूलाई, आइमाईहरूलाई केही सिकाउनु पर्दैन, एकदम नाइस हुन्छ पुरै। यो कति सामान हो, यसको कति रुपियाँ हो, यो 200 रुपियाँ किलो, त्यहाँ 200 रुपियाँ किलो दिनु त 40 रुपियाँ किलो दिनु भन्नेहरू चाहिँ छोरी मान्छे नै हो क्या। यो कति हो, यो पेनको कति रुपियाँ हो, 28, त्यहाँ के को 2800 1100 दिन्छु भन्ने पनि छोरी मान्छे नै हो क्या। अब के गर्ने हो, अब त्यस्तै हो, एकदम चलाक हुने सिकाउनु पर्दैन छोरी मान्छेहरूलाई, एकदम पर्फेक्ट है, त्यस्तै हो। बुढीले कपडा उल्टो बनाएर राखिसक्यो, लाउँदाखेरि सुल्टो बनाएर लाउँछ नि त, त्यतिकै लाउँदैन त फेरि। अब के गर्नु त, अब कुन कपडा हो बल्ल बल्ल पठाइरहेको छ। पछाडि ह्यान्डसम दादा, ढलाइ पुरानो। बेबोको रिजल्ट के भयो? बेबोको रिजल्ट त उयो हान्यो अरे, के हान्यो अरे तिमीले हो? डिग्री माइला हान्यो अरे हो?
A plus।
BIBKMASTON डिक्लेरेसन हान हान हान। हाई न्युसा, के छ? ठिक छ, तिम्रो के छ खबर? अब अर्को गीत गाउनु न, अर्को गीत कुन भन्नु त एकचोटि तपाईँहरू? आज बेबोसँग वाउ, आज बस्दैको यहाँ भाइरसको बुढीसँग यसो लाइफमा कर्ड नहेर्नु क्या, समालाई छ भने डाइरेक्ट यो तिनवटा हेर, यो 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 यो।
पढेको झन् गीत पो हुँदो रहेछ।
घर मेरो कोसी पारी छोडिआएको धेरै भो, धन कमाउने आशै आसमा आधा उमेर बितिगो, ज्यान छ मेरो परदेशमा मन छ नेपालमा।
हेलो बेबो,
साह्रै गाह्रो छ परदेशी जिन्दगी,
के छ हौ? के आउँदैछ यिनलाई?
आमा साह्रै गाह्रो भो बिछोडको जिन्दगी। स्टप। नमस्ते नमस्ते।
नमस्कार। त हजुर बुढाबुढी हो नि?
होइन नि, त्यसो भने पाप लाग्छ यार।
किन?
हेर तिमीलाई के भन्दैछ यहाँ, मेरो बुढी भन्दैछ है तिमीलाई,
उसलाई त ऊ जस्तो पो देख्ने नि बुढा, के भन्छ?
त सामान क्यान्सल गर्ने यस्तो, मेरो सामान यति लगाएर तेरो बाउले हालिदिएको थियो यति भन्ने के हो?
छैन होइन होइन होइन, एउटा उता बर्माको बोल्छ नि, तिमी पनि बोलेको थियौ नि एकचोटि,
सरी हो भनेपछि
ए म निकै छ हौ भनेकी थिएँ।
बर बोल्छ नि।
स्वर पनि त्यस्तै छ त।
स्वर पनि त्यस्तै छ कि हो?
कै जसो, कै जसो?
रोहनी, रोहनी त होइन, रोहनी त चिन्छु यार म।
होइन,
होइन, हो, रोहनी जस्तै लाग्ने क्या, कपाल मात्र खैरो नभएको कि।
म पनि त्यसै त्यही क्या।
म मेरो नाम अक्षता हो, अक्षता रावल।
अक्षता, अक्षता, ए नाम त जे राखे नि हुने रहेछ है। तिम्रो भाइरस राख्दा नि भएछ, उसको नाम अक्षता भयो। त्यहाँदेखि उता मेरो त
नाइ नाइ,
तिमी अब तिमी पनि उयो राख बेब्स, अब जमारा राख।
मेरो रियल नाम नै त्यही हो, नागरिकतामा पनि त्यही छ।
होइन होइन, यस्तो हुँदो रहेछ क्या यस्तो।
ए अक्षतै हो?
अब हामीलाई त अनौठो लाग्छ नि त, अब अक्षता भनेको त त्यो टिकाको अक्षता हुन्छ नि, त्यस्तो हुन्छ क्या। त्यो मेरो एउटा साथीको नाम दक्षिणा क्या, दक्षिणा भनेको दाम होइन त।
कसको फेरि?
त्यो अहिले अक्षता भन्दाखेरि दक्षिणाको याद आयो क्या मलाई। त्यो पहिला हौ, त्यो
ए अन्त उसको पनि त ढलाइ पुरानो हो त नि त्यसो त।
मेरो घर सुदूरपश्चिम।
पहिला पहिला
बिचमा घुसाएको फेरि।
तपाईँहरूको तम्रो घर कहाँ हो? तम्रो बेबो तम्रो तल यो भाइरल
हाम्रो
हाम्रा घर कोशी टप्पु।
सुदूर पूर्व हाम्रो, मध्य पूर्व
कहाँ कै ठाउँ, कुन जिल्ला, नाम के हो?
हाम्रा घर अर्घाखाँची, तम्रा घर कता हो?
सुनसरी।
अछाम जिल्ला, सुदूरपश्चिम।
अछाम। अछाममा छ, मैले सुनिहालेछु, त्यो धेरै राम्रो गाउँ छ त्यहाँ, मान्छेहरू पनि धेरै राम्रो राम्रो छ।
आइजाए भ्लग गराउनका लागि।
म आइहाल्छु कुनै बेला भ्याएको टाइममा। मेरो अहिले भटभटे बिग्रिहालेछ, त्यसलाई म बनाइहाल्छु, थोरै मर्मत गर्नुपर्नेछ।
तिमी भटभटेमा आउँदा हौ के?
म भटभटेमा आइहाल्छु म, हिँड्दै आउनु त कति टाइम लागिहाल्छ, 3-4 घन्टा लाग्छ होला आउनु। भटभटेमा आयो भने त म 2 मिनटमा आइहाल्छु।
ए तमी त बेबो त
म चाहिँ बाइकमा आउँछु।
तमी दुई बुढाबुढी होइन के?
बाइकमा आइहाल्छ। उसको त राम्रो बाइक छ, उसको राम्रो बाइक छ, बेबोको राम्रो बाइक छ।
बटाबटी मुलाई पनि घुमाउने हो क्या बाइकमा बेबो?
मेरो बेबोसँग आउनु पायो भने त मेरो त भाग्य चम्किहाल्छ।
म त घुमाउँदिनँ, म त भ्याउँदिनँ, उसले घुमाउँछ होला।
किन नभ्याउने हो? कहाँ जानुहुन्छ तपाईँ?
उसले घुमाइदिन्छ नि मेरो साटो, उसले त्यो केटाले।
नाइ म त तमीसँग घुम्ने।
ए अच्छा, त मसँग नघुमिहाल्ने।
केटासँग घुम्दा पो मजा आउँछ त नि, त कहाँ केटी केटी घुम्दा त मजा आउँछ।
नाइ नाइ मलाई केटासँग घुम्न डर लाग्छ, तमीसँग घुम्ने।
ओके, मेरो लागि एउटा केटी खोजिदिइहालेँ त्यहाँ, म भटभटे लिएर फटाक आइहाल्छु, घुम्नु त परिहाल्छ।
बेबोले अहिले बेबोको मुक्का खानु पर्ला।
को बेबो भनेको?
यी बेबो, यी बेबो, बेबो
यो लड्कीको बुढा राजु हो, म त भाइरस हो।
हो र?
राजुसँग बिहे गरिहालेछ उसले।
राजु को राजु?
राजु राईसँग बिहे गरिहालेछ उसले। म त तामाङ, भाइरस तामाङ, म धुवा तामाङ। म बिहे गर्ने तर्खरमा छु। एउटा केटी खोजिहाल्नु, म भटभटेमा चढेर फटाक आइहाल्छु त्यहाँ।
बेबो चाहिँ बेबोको कास्ट के हो? बेबोको जात?
तामाङ।
बेबो कोइराला होला कि के थर्यो तिमी?
तामाङ।
तामाङ हो, तामाङ, बेबो तामाङ।
बेबोको भाइरसको नाम राजु हो।
अरे यार, मेरो नाम राजु भएको भए म बेबोको बुढा भइदिएको भए यसरी म बसिरहेको थिएँ अरू केटीसँग। म आफ्नै बुढीसँग किन बस्छु म लाइफमा?
अह
झ्याउ लाग्दैन मलाई। नयाँ नयाँ केटीसँग गफ गरिहाल्नु कति मजा आइहाल्छ।
त्यो पनि हो।
आफ्नै बुढीसँग म कहिले पनि लाइफ बस्दिनँ है। मेरो बुढी पनि छैन, यो राजुको बुढी हो है। म भाइरस तामाङ हो, राजु राईसँग बिहे गरिहालेछ यो लड्कीले, यति राम्री छ यार। मलाई हेर न, मलाई हेर भनिहालेछु, मान्दै मान्दैन यार।
हेलो बेबो। ओहो भेना पनि हिरो भेना, नमस्ते भेना।
नमस्ते।
आमामामामा, अनि उहाँलाई पनि नमस्कार।
नमस्ते।
म सिन्धुपाल्चोकदेखि।
म चाहिँ अक्षिता।
को ती अङ्कित?
ए आछा आछम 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 अछामबाट हो।
मेरो अछाम, म अछामबाटै हुँ।
बेबो एकचोटि तिमीले पनि एकचोटि मेरो फर्स्ट भिडियो एकचोटि चेकआउट गरेर त्यो एकचोटि के आफ्नो ओपिनियन राख्देऊ न एकचोटि।
ओपिनियन कहाँ ओपिनियन राख्नु पर्ने हो?
के एकचोटि प्लिज चेक गर न, पहिला चेक गर न प्लिज,
हेलो, यहाँ भनेको सुन्छ उसले, यहाँ भनेको कहाँ सुन्छ?
एकचोटि मात्रै चेक गर न।
म
मैले भन्नु भन्दाखेरि नि त्यो मान्छे नै बोल्दैन, त्यही भएर नि। First
Thank you
first भिडियो
video pin गरेको होइन, पिन गरेको होइन, पिन गरेको होइन।
साथी सबै। तिमीलाई चाहिँ भाइरस निकै छ त्यसो भए।
भर्खर हालेको बाला।
म निकै छु।
पिन गरेको होइन त 15,000 कि कति 16,000 गइरहेको छ होला त्यसमा हेर त एकचोटि,
अनि तमीलाई कस्तो छ?
म पनि निकै छु। भर्खर अहिले रवि दाइसँग डान्स गरिकन आएको
निकै छु। अरे यार, तमी डान्स पनि गर्छ?
हुँ। गर्दछु।
डान्स गर्ने केटीहरू बहुत मन परिहाल्छ मलाई, तर के गर्नु।
त्यसो डान्स सक्दैन, अलिकति गाउला डान्स यसो।
वही डान्स वाला हो, डान्स बार वाला डान्स नै, डान्स बार वाला डान्स नै।
एकचोटि हेर त।
एउटा खेल छम कि छमा छम भन्ने होला।
अब अरू मैले हेर्दाखेरि चाहिँ अब बेबोले अलिकति बुझ्छ कि बेबोले एड गरेर हेरेको।
दुध खान पाइरहेको छु। अङ्कित दादालाई चाहिँ धेरै धेरै धन्यवाद है, मेरो छोरीलाई गर्दा, मेरो छोरीलाई चाहिँ यत्रो सपोर्ट गर्नु
एउटा गाउनु।
तम्रो नाम राजु हो अरे।
अरे यार, मेरो नाम राजु होइन यार, म भाइरस तामाङ हो यार। तमी त कुरै बुझ्दैनौ यार। अछामको मान्छेहरू सबैजना यस्तो भइहाल्छ।
तमी कुरा बुझ्दैन, तमी मुलाई अल्की लाउन लागे।
छोडेर गएको थियो। अब बुवाको अवस्था चाहिँ यस्तो होइन, अब म चाहिँ
के बोली छे?
तमी मुलाई अल्की लाउँदा
दुबई गएको, दुबईबाट चाहिँ अब 3 महिनामै फर्किनु पर्यो। अब
मलाई थाहा छ कि, मलाई थाहा छ आफ्नै बुढा हो भनेर। म यत्तिकै भाइरस दाइ मलाई मुसँग झुट बोल्न लागेका छन्।
त्यस्तै स्थिति परेर चाहिँ हजुरहरूसँग सहयोगको आवश्यक गरेर मेरो अङ्कित दाईको तर्फबाट चाहिँ मैले यत्रो हेल्प पाएर अङ्कित दादाले गर्दाखेरि आज मेरो छोरीले चाहिँ अब सबै कुरा चाहिँ पायो भनौँ न। केयर गर्ने सामानहरू चाहिँ अब नानीको यस्तो प्याम्पर्सहरू यता यो
अहिले गीत हान्ने मुड छैन क्या, म एक्लैमा मात्र हान्छु क्या एकछिन अहिले।
पनि छ है। हजुरहरूकै मायाले गर्दाखेरि अङ्कित दादाले चाहिँ मेरो नातिलाई राम्रो गरिदिनु भयो, सहयोग गरिदिनु भयो, राम्रो गरिदिनु भयो। अनि छोरीले आमा बहिनी आमा भाइ।
पेन पनि भइहालेछ।
ए त्यति भात दिएको।
उसको
अरे भात नै छ हेर, यो चटपटे चटपटे।
ए राति चटपटे खाँदा तमी?
एउटा मन्दिरमा गएर
अघि
गएर उसको माथि ठुला रातो
चाउचाउ पनि खाएँ।
ए तम्री
चाहिँ
अहिले चटपटे।
बड्डीलाई दिँदैन, तम्री बड्डीलाई।
यसको लागि चाहिँ तपाईँहरूको एकदमै साथ सपोर्ट चाहिन्छ।
मेरो बर्थडे छैन क्या, मैं अकेला हूँ।
पासपोर्टको लागि
बेबो दिदी, बेबो दिदी भन्नु कि बहिनी भन्नु? दिदी त
तम्रा
हजुरहरूले जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यो भाइले चाहिँ हाम्रो जो उहाँ चाहिँ बच्चाको बाबाले मबाट केही गरिदिनुहुन्छ कि दाइले भनेर चाहिँ एउटा
भन्दा चौताको।
म बाहिर हुन्छु एकछिन त ल। बेब
त्यो कुरा त मलाई थाहा थिएन, तर म सबैसँग मागिसकेपछि धेरैजनाले मलाई साथ सहयोग दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। मलाई विश्वास गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूको विश्वास तोड्ने छुइनँ म र चाँडोभन्दा चाँडो सबैजनाले अझै उहाँ नानीलाई चाहिँ सहयोग गरिदिनुहुन्छ भन्ने आशा।
हेलो साथीहरू, कट गर्नु अब एकछिन।
भोके नहोस् होइन, भोके नसोध्नु, सबैजनाले सहयोग गरिदिनु होला।
आफै भयो
यो चाहिँ मेरो हार्दिक बिन्ती हो।
हेऱ्यौ।
तपाईँहरूको फर्स्टमा
त्यही भएर अब एकचोटि तिमीलाई पनि यसो कुरा राखिदिउँ त्यो सानो बेबीको लागि। मलाई नि हिजो अस्तिदेखि त्यो सपोर्ट हेल्प मी हेल्प मी भनेर म्यासेज गरेको थियो क्या। अनि बिचरा त्यो बच्चालाई पानी खुवाएर राखिरहेको रहेछ क्या, त्यो दुध पिउने पैसा नभएर। अनि त्यो thank you so much Ramit. अनि त्यही भएर चाहिँ अब जति सक्दो अब तिमीले भने तिम्रो त एउटा छ नि त, एउटा विश्वास गरेर गरिदिनु भनेर एकचोटि तिमीले पनि एकचोटि भनिदियो भने के हुन्छ कि भनेर एउटा आशले चाहिँ अनि म एकचोटि जोइन भएको तिमीसँग चाहिँ।
ला मलाई त्यस्तो भन्ने आउन्न, म त के गर्नु।
अब के भन्नु अब हेर न, मलाई पनि आउँदैन, मैले पनि लाइफमा फर्स्ट टाइम, आम्मा लाइफमा फर्स्ट टाइम मनले मानेन क्या।
बेब त्योहरू
अब मेरो छोरा जत्रो छ अनि छनु पनि अनि कसरी नभनिदिने अब त्यस्तो लागेर अनि एकचोटि कुरा आएको थिएँ। नभए होइन, अब धेरै सपोर्ट आएको, एकदम ओभरै राम्रो सपोर्ट आएको, धेरैले सपोर्ट गर्नुभएको गर्नु चाहिँ। अब एकचोटि अब के हो मलाई नै आउँदैन क्या भन्ने यस्तो कुराहरू फेरि मैले खोइ कसरी भन्ने के भन्ने, अब त्यही पनि ल नि त होस् भनेर अब के हेल्प हुन्छ कि भन्ने त्यो कुरा त हामी पनि खोइ के भन्दा अब तिमीलाई अब गाह्रोमा पारे जस्तो फिल भइसक्यो यहाँ मलाई। अब तिमीलाई मै गाह्रोमा परिरहेको छु, म चाहिँ कुरा म तिमीलाई पनि आउँछ होला भन्नु भनेर नि अब उसलाई पनि आउँदैन रहेछ अब फेरि।
म भन्न सक्दिनँ क्या यस्तो। म सक्दै सक्दिनँ क्या, म केही सक्दै म त आँट छैन क्या, म भन्नै सक्दिनँ यार।
म पनि खै के हो के हो के गरेर भन्ने पनि थाहा छैन। Oh my god, thank you so much Ramit, thank you so much, thank you so much. Oh my god, lovely, thank you so much. खोइ के भन्ने म त हेर न कस्तो खालको म आमाहरू हुन थाल्यो हो बेबो,
साइडबाट राम्रो हो यस्तो गर्नु होइन, तर मलाई म त के भने म पागल हुन्छ मलाई।
कस्तो खालको मम्मीहरू हुन थाल्यो। 3 महिनाको बच्चा कसरी छोडेर जान्छ हो मान्छेले भनेको क्या, कसरी क्या बेबो कसरी सक्छ क्या। म त कस्तो भने म त छक्क परिसकेँ क्या, म त छक्क परिसकेँ भनेको। मेरो लाइफमा पनि त्यही बितिरहेछ है। त्यत्रो सानो लास्ट त्यो बिचरा आमा भएको भए कमसेकम 1 वर्षसम्म त दुध खानु पाउँथ्यो कमसेकम भनेको क्या। किन यस्तो गर्छ क्या आजकल, के भइरहेछ क्या यो सोसाइटीमा, के भइरहेछ क्या। मेरो लाइफमा पनि त्यही भयो।
3 महिना सुन्नु न, 3 महिनाको बच्चाले छोडेर जानुभयो हो?
छोडेर गएको अनि त्यो बाबालाई भित्र काम गर्दै गरेको, दुबईमा काम गर्दै गरेको बाबा त्यो नानीको लागि भनेर आएको, अलिअलि कमाएको पैसा सकियो, त्यस पछाडि गएर अहिले आएर त्यो नानीलाई दुध खुवाउने पैसा धरी छैन रे क्या। अनि पानी खुवाएर राखेको अरे क्या त्यो बच्चालाई, पानी खुवाएर क्या, त्यो 3 महिनाको बच्चा पानी खुवाएर बस्ने कसरी क्या, वाइ क्या, किन यस्तो भइरहेछ, वा के हुँदैछ क्या हाम्रो यो के अरे के भइरहेछ क्या, के कलयुगै आएको हो त यो कलयुग भनेको अलिकति मन रुँदैन भनेको क्या। अहिले के भइरहेको, बरु नजन्माउनु, केटै चाहिएको छ भने बरु 3 दिनै फेरेर हिँड्नु नि, किन सानो बच्चाको चाहिँ किन लाइफ यसरी बर्बाद गरिदिनु यार। मलाई अहिलेसम्म होइन
स्वार्थी स्वार्थी दुनियाँ छ।
भाइरस होइन, मलाई होइन अहिलेसम्म मैले कसैलाई यसरी हेल्प पनि उयो भनेर पनि भनेको थिएन क्या। अब म पनि खोइ के भनेर मलाई पनि आउँदैन नि त्यस्तो। हेल्प मी दाई, हेल्प मी दाई भन्छ, मैले के हेल्प गर्ने, अब मैले भनिदिएर गरिदिने मैले कुराहरू गरिदिएको हो। सपोर्ट पनि धेरै नै धेरै नै फाइदा हो।
यस्तो यस्तो हुन्छ क्या साथी, सुन न, नगर्ने होइन, हाम्रो एकदमै धेरै फ्यान फलोइङ हुनुहुन्छ, उहाँहरूले हामीले भन्यो भने हामीलाई माया गर्ने मान्छेहरूले सपोर्ट पनि गर्नुहुन्छ। तर कस्तो हुन्छ भने टिकटकमै पनि यो हेल्प गर्नेको छुट्टै एउटा ग्रुप छ, जस्तो कि त्यो चोर बुढा भन्ने दाईहरूले उहाँहरूले एउटा हेल्पको म्याटर गर्नुहुन्छ नि त।
मैले त अहिलेसम्म कुरा गरिसकेँ, कुरा गरेको मैले, उहाँले के भन्नुभयो भने
होइन, त्यस्तो त्यस्तो हुन्छ नि त। अनि हामीले चाहिँ अब आज हामीले के भन्छ, हामीले सपोर्ट माग्छौँ है। अब अहिले यहाँनिर भनेको सुन्दाखेरि चाहिँ अब रुड सुनिन सक्छ, तिमीलाई मात्र नभएर भ्युवर्सले पनि त्यस्तो सुन्न सक्छ। तर कस्तो हुन्छ नि, अब आज हामीले मागौँला अरे, अब हामीलाई माया गर्ने मान्छेहरूले त दिनुहुन्छ नि, होइन त, दिनुहुन्छ। तर यस्तो हुन्छ क्या, एक दिन दुई दिन दुई चारजनाले मात्र राम्रो भन्छ क्या, पछिबाट यसले पैसा खायो, त्यसले पैसा खायो, त्यसको नाममा उठायो,
यो हुन्छ, अब मलाई त्यही डर हो। तर त्यही भएर मैले हरेक मान्छेको
म त्योमा पर्न चाहन्न। मैले बरु होइन, मैले सकेँ भने मैले पर्सनली गर्न सक्छु, तर मैले कसैको लागि पनि चाहिँ होइन, बरु मसँग अब कतिजना अब पर्सनलमा कोही कनेक्ट हुनुहुन्छ भने बरु मैले उहाँहरूसँग कुरा गर्न सक्छु होला होइन। तर यसरी चाहिँ म चाहिँ भिडियो बनाएर चाहिँ म कसैको लागि पनि सहयोग माग्न सक्दिनँ, किनभने राम्रो राम्रो भन्ने भन्दा होइन भन्यो भने अब मेरो थ्रोबाट गऱ्यो भने त मलाई कन्ट्याक्ट गर्नुहुन्छ नि त हेल्पको लागि त,
होइन भिडियो बनाएर भने होइन, लाइभमा मैले ए तिमी नै गर बरु, तिमीले उयो गरेर तिमी नै त्यो बेबीको बाबालाई बरु गरिदेऊ, बरु मलाई पठाउनु परेन, तिमीलाई पठाएर बरु तिमीले नै, तिमीलाई त विश्वास गर्नुहुन्छ होला नि त, मलाई त चिन्नु पनि हुन्न होला नि त।
अनि मलाई गर्नुहुन्छ। अनि हो त्यही हुन्छ क्या। अनि मलाई पठाइदियो भने भोलिको दिनमा बेबुले त्यसको नाममा पैसा खायो, त्यसको नाममा पैसा उठायो खायो भन्ने हुन्छ।
तिमी चाहिँ त्यही त भनेको त, त्यही त त्यही र त
त्यही भएर यो साइडतिर चाहिँ म लाग्नै सक्दिनँ क्या।
मलाई त्यही हुन्छ र त म पनि त यहाँ त्यही भएर अब खै के भन्नु नभन्नु, म त मलाई पनि म पनि दोधारमा नगरौँ मनले मान्दैन, नभन्नु मनले मान्दैन, भोकी कसरी राख्ने। पर्सनली मैले पनि अब के अरे
तिम्रो साइडबाट त गरिरहेछौ त, त्यो त एकदम राम्रो कुरा हो नि त।
मैले त गरेँ, मैले त होइन, मैले त गरेको पनि हो, होइन बेबो, मैले त गरेको पनि हो, उठाएको पनि हो, धेरै उठाएको पनि हो।
तिम्रो साइडबाट गरेको छौ त्यो राम्रो हो, तर मलाई चाहिँ त्यो डर लाग्छ क्या मान्छेहरूले।
मेरोमा मैले लगभग 2 दिन भयो मैले यो फन्ड रेज गरेको होइन, मैले यति गरेको मैले 2 दिन भयो, मैले लगभग उठाएको छु, मैले 40-50 हजार भन्दा नि बढी उठेको छ होला होइन। मैले सबै कुरा त म हरेक मान्छेको एक एक रुपियाँ यही कुरा हुन्छ भनेर मान्छेले 10 रुपियाँ हालिदिएको मान्छेको धरि मैले नाम लेखेर राखेको छु होइन। अनि कति के हो कस्तो हो भयो तिमीसँग ए हुन्छ हुन्छ हुन्छ, एकैछिन रोक्नुहोस् ल। हो त्यही भएर मैले गरेको छु, हरेक मान्छेको यसरी लेखेर राखेको छु क्या मैले, हरेक मान्छेको 10 रुपियाँ भए पनि त्यही कुरा हुन्छ भन्ने डर भएर मलाई पनि होइन, यही डर भएर मैले पनि अनि यसरी राखेको छु क्या। मैले पनि यसरी राखेर पछि गएर खै पैसा भन्यो भने अब जस्तै मसँग सबै बिल छ होइन, अघि मैले उसको घरको लागि भनेर रासन सबै रासन पानीको कति लियो, के के सामान लियो, एउटा साबुनको पनि मैले राखेको छु होइन। अनि।